जब तपाईको कठिन परिस्थिति आउँछ तपाईले सम्पूर्ण रूपमा परमेश्वरमा भरोसा गर्नु पर्यो, आफ्नो समस्त शक्तिमा भर पर्नु भएन, अनि आफ्नो मार्ग परमेश्वरलाई सुम्पिनु पर्यो, अनि उहाँले त्यसलाई सोझो तुल्याइदिनुहुन्छ। योभन्दा असल र योभन्दा आशिषमय कुरा अरू केही पनि हुन सक्दैन। त्यसकारण म आज तपाईलाई यही उत्साह दिन बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र तपाईहरूको उपस्थितिको लागि पनि हृदयदेखि नै धन्यवाद दिन चाहे। र आज यसरी बेथेल टिभीमा जोडिनु भयो र आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि जोडिनु भएको छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिक रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। अनि आजको दिनमा हामी चाहिँ विश्वासको परीक्षा भन्ने विषयलाई हेर्नेछौँ। जब जीवनमा कठिनाइहरू आउँछ हामीले के गर्ने, त्यस्तो परीक्षाको समयमा हामी के गर्ने, जब जीवनमा आपद विपदका कुराहरू आइपुग्छ हामी त्यो घडी कसरी जिउने भन्ने कुरालाई थोरै गरिकन हामी जान्नेछौँ। मेरो प्रिय मित्र, तपाईँ नजान्ने भएको कारण मैले तपाईँलाई सिकाउन खोजेको होइन, तर परमेश्वरको वचनले हामीलाई के भन्दछ, कसरी तपाईँ अगुवाई गर्नुपर्छ। किनभने जब मानिसको जीवनमा परीक्षा आउँछ, जब उसको जीवनमा कठिन परिस्थितिहरूबाट भएर ऊ जाँदछ अनि उसको जीवनमा धेरैवटा कुरामा ऊ चुक्ने काम गर्दछ। किनभने उसले आफ्नो त्यो कठिन परिस्थितिमा यति धेरै चाप भएको कारणले गर्दा उहाँलाई आएको कुरा पनि जानेको कुरा पनि प्रयोग गर्नलाई कतिपल्ट गाह्रो पर्दछ। अनि आजको दिन म तपाईँलाई पनि यही उत्साह दिन चाहन्छु, जब मानिसको जीवनमा परीक्षा आउँछ, जब मानिसको जीवनमा परिस्थितिहरू कठिन कठिन घडी भएर जाँदछ, अनि त्यो घडी हामी कसरी निर्णय लिने अनि कसरी त्यो कुरालाई हामीले सफल हुने अथवा त्यो किन आउँछ भन्ने कुरालाई पनि हामीले एकचोटि जान्नु चाहिँ महत्त्वपूर्ण छ भनेर बाइबलले हामीलाई सिकाएको हामी पाउँदछौँ। पहिलो कुरा हामीले जान्नुपर्ने, किन परीक्षा आउँदछ, हे विश्वासी जीवनमा किन परीक्षा आउँछ भन्ने कुरालाई याकुबको पुस्तक 1 अध्याय जसको 2 देखि 4 सम्म गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, भाइ हो, तिमीहरू माथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूका कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ भनिकन लेखेको छ। आमेन। साँच्चै नै कति मिठो र आशिषमय कुरा हेर्नुहोस् त मेरो प्रिय मित्र, जब तपाईँको जीवनमा परीक्षा आउँछ, तपाईँको जीवनमा कष्ट आउँछ, तपाईँको जीवनमा आपद विपद आउँछ, अनि त्यो आपद विपद चाहिँ धेरैपल्ट हामीलाई नाश गर्न, बिगार्न अनि लडाउनलाई मात्रै आएको भन्ने हामीले सोच्नु हुँदैन। हुन त अब तपाईँ कष्टमा हुनुहुन्छ, आपद विपदमा हुनुहुन्छ, बिमारीमा हुनुहुन्छ, धेरैवटा समस्याले तपाईँ घेरिनु भएको छ। अब यो घडी मैले तपाईँलाई त्यो समस्यामा तपाईँ रमाहट गर्नुहोस् भन्न खोजेको चाहिँ होइन, तर यो समस्या किन आउँदैछ त भन्दा यहाँनिर लेख्दै गरेको कुरा याकुब 1:2-4 भन्छ, मेरा भाइ हो, तिमीहरूका बीचमा विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीहरूलाई आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले चाहिँ धैर्यलाई उत्पन्न गर्दछ। अनि एक प्रकारको चाहिँ विश्वासको जाँच हो। तपाईँ आफ्नो परमेश्वरलाई कति धेरै विश्वास गर्नुहुन्छ, तपाईँ परमेश्वरप्रति कति धेरै भरोसा गर्नुहुन्छ, त्यसको एउटा जाँच पनि हो मेरो प्रिय मित्र। जब तपाईँ यो जाँचमा परीक्षा हुनुहुन्छ त्यसले तपाईँलाई चाहिँ धैर्यवान बनाउँदछ अरे है। अनि यहाँनिर 4 भन्छ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व नै पूर्ण हौ भनिकन लेख्नुहुन्छ। भन्नुको अर्थ चाहिँ तपाईँको जीवनको कष्ट, तपाईँको जीवनको आपद विपद, तपाईँको जीवनको समस्या नै तपाईँलाई परिपक्व अनि पूर्ण बनाउन आएको रहेछ। हामीले भन्छौँ नि, जब ठोक्कर नखाएको छोरा चाहिँ राम्रो असल हुँदैन, बलियो हुँदैन। यहाँनिर खोलाले बगाएर त्यो बगाएर पहाडबाट बगाएर तल तल मैदानमा नलगेसँग नि ढुङ्गा गोलो हुँदैन भन्छ। त्यसकारणले मेरो प्रिय मित्र, परमेश्वरले पनि तपाईँ र मेरो जीवनमा ती परीक्षाहरूलाई आउन दिनुहुन्छ, त्यो आपद विपदलाई आउन दिनुहुन्छ। एउटा कुरा परिपक्व हुनको निम्ति, दोस्रो कुरा तपाईँ र म चाहिँ पूर्ण हुनको निम्ति रहेछ। जबसम्म हामी त्यो बाटो भएर जाँदैनौँ हामी धेरैपल्ट कमजोर हुन्छ, हाम्रो विश्वासमा हामी अस्थिर रहन सक्छौँ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा जब कष्ट आउँछ, तपाईँको विश्वासमा जब परीक्षा आउँछ, यसले तपाईँले यो घडीमा तपाईँले आफूले आफूलाई परमेश्वरको नजिकमा लानुहोस् अनि उहाँलाई भन्नुहोस्, परमप्रभु तपाईँले मलाई परिपक्व बनाउन ल्याउनु भएको रहेछ, म यो परिपक्वतामा उठ्न सकौँ, तपाईँको महिमा गर्न सकौँ। हामीले यहाँनिर दोस्रो कुरालाई जान्नुपर्ने कुरा चाहिँ हाम्रो हृदयको वास्तविकता प्रकट गर्नको लागि पनि हाम्रो जीवनमा परीक्षाहरू आउँछ, कठिन अवस्थाहरू आउँदछ। जसरी तपाईँले व्यवस्था 8 अध्यायको 2 पदमा गएर हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, तिमीहरूलाई दिन तुल्याएर जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरि उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीलाई डोर्याउनु भयो स्मरण गर भनेर लेख्नुहुन्छ। भन्नुको अर्थ हामी सहज बुझ्न सक्दछौँ, जब परमेश्वरले इजरायलीलाई 40 वर्ष त्यो पहाड पर्वतहरूमा त्यो रेगिस्तानमा घुमाउनु भयो, अनि त्यसको एउटै कारण के रहेछ त भन्दा तिनीहरूले मेरो आज्ञा मान्दो रहेछन् कि रहेन रहेछन् भनेर बुझ्नको लागि रे। तिनीहरूले मैले भनेको कुरा मेरो आज्ञाकारी हुन्छन् कि हुँदैनन्, मेरो जाँचमा उनीहरूले उत्तीर्ण हुन्छन् कि हुँदैनन् भनेर परमेश्वरले त्यो घडी चाहिँ उनीहरूको बीचमा चाहिँ त्यो जाँच गर्नुभएको कुरालाई हामी देख्न पाउँदछौँ। किन यो गर्नुभयो त भन्दा परमेश्वरले एउटा नयाँ महिमाको लागि लाँदै हुनुहुन्छ। धेरैपल्ट हामीलाई लाग्छ किन परमेश्वर यति निर्दयी भएको होला, किन परमेश्वरले यति विघ्न गरिकन ती मानिसहरूलाई यसरी परीक्षा लिनुभएको होला भन्ने जस्तो हामीलाई लाग्न सक्छ। तर मेरो प्रिय मित्र, त्यो चाहिँ एउटा उदाहरण हो। जसरी इजरायलीहरूले दासत्वको देशबाट दुध र मह बग्ने देशमा कनानभित्र छिर्नको निम्ति उनीहरूले परीक्षा दिनु पर्यो, उनीहरूले चाहिँ त्यहाँनिर जाँचको सामना गर्नु पर्यो। त्यसै गरी पनि हामी पनि यो संसारबाट जब संसारबाट बिदा हुन्छौँ अनि स्वर्ग राज्यमा जानको लागि नि हामी यो धेरैवटा जाँचको बाटो भएर जानुपर्ने हुन्छ। अनि आज तपाईँको जियाई एउटा जाँच हो मेरो प्रिय मित्र, तपाईँको बीचमा आएको परीक्षा एउटा जाँच हो मेरो प्रिय मित्र। जब तपाईँ यसलाई पार गर्नुहुन्छ, जब तपाईँ यसबाट उत्तीर्ण हुनुहुन्छ नि मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई डोर्याउनुहुनेछ र तपाईँलाई दुध र मह बग्ने देश कनान अथवा अनन्तताको जीवन स्वर्ग राज्यमा उहाँले लानुहुनेछ। त्यसकारण आजको दिनमा आएका हरेक कुरामा तपाईँले एउटा कुरालाई कहिले पनि बिर्सिनु हुँदैन कि मलाई मेरो परमेश्वरले हेर्नुभएको छ, म मेरो परमेश्वरको साथमा छु, मेरो परमेश्वरले मलाई देख्नुहुन्छ, मेरो परमेश्वरले मेरो मार्गदर्शन गर्नुहुन्छ भन्ने कुरामा तपाईँ कहिले पनि चुक्नु हुँदैन। जब तपाईँ यसरी चुक्नुहुन्न, तपाईँको जीवनमा विजय आउँछ अनि तपाईँले छुटकारा पाउनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँको जीवनमा परीक्षा आउँछ, जब तपाईँको जीवनमा आपद विपद आउँछ, जब तपाईँको जीवनमा कठिन परिस्थितिको बाटो भएर तपाईँ जानुहुन्छ, त्यो घडी तपाईँले एउटै कुरा याद गर्नुहोस्, परमप्रभु मेरो जाँच गर्दै हुनुहुन्छ अथवा परमेश्वरले मलाई हेर्दै हुनुहुन्छ, मैले उहाँको भय मान्छ कि मान्दैन। यदि मान्नुहुन्छ भने त्यसले तपाईँलाई आशिष तुल्याउँदछ। र हामी यो पनि जान्न सक्दछौँ कि पहिलो पत्रुस 1 अध्याय जसको 6 देखि 7 सम्म तपाईँले गएर हेर्नुभयो भने हाम्रो धैर्यलाई, हाम्रो आत्मिक परिपक्वतालाई अनि परमेश्वरप्रतिको समर्पणताको प्रमाण स्वरूप पनि हाम्रो बीचमा यो परीक्षाहरू आउँदै गरेको हुन्छ। यहाँ यसरी भन्नुहुन्छ, तिमीहरू यसैमा रमाओ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्टहरू भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरू यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदर योग्य बनोस् भनिकन यहाँनिर लेखेको छ। भन्नुको अर्थ हामी प्रष्ट गरिकन बुझ्छौँ, यदि तपाईँले यो विश्वासमा रमाउनु भयो, यो लडाईँलाई तपाईँले जित्नुभयो भने यसले के गर्दछ, तपाईँको विश्वास चाहिँ सुनभन्दा पनि मूल्यवान छ। अनि त्यो मूल्यवान विश्वासलाई अझै आदरयोग्य बनाउनको निम्ति, अझै प्रशंसामय बनाउनको निम्ति र ख्रीष्टको नाउँको घोषणा गर्नको निम्ति नि यो बाटोबाट तपाईँ जाँदै हुनुहुन्छ। अनि त्यसकारण म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ जुन दुर्बलतामा हुनुहुन्छ, जुन समस्यामा हुनुहुन्छ, जुन आपद विपदमा हुनुहुन्छ, यो तपाईँलाई नाश गर्नको निम्ति होइन, तर यसद्वारा तपाईँलाई वृद्धि गर्नको निम्ति, आशिष गर्नको निम्ति, परिपक्व बनाउनको निम्ति र परमेश्वरमा एउटा समर्पित विश्वासी हो भनिकन प्रमाणित गर्नको निम्ति तपाईँ यो बाटो भएर जाँदै हुनुहुन्छ। चाहे तपाईँ स्वदेशमा हुनुहोस्, चाहे विदेशमा हुनुहोस्, चाहे तपाईँ आफ्नो परिवारको नजदिक हुनुहोस् या परिवारबाट टाढा हुनुहोस्, तपाईँ जहाँ भए तापनि परमप्रभु तपाईँलाई हेर्दै हुनुहुन्छ। धेरैपल्ट शैतानले हामीलाई परीक्षा ल्याउँछ, धेरैपल्ट शैतानले हामीलाई बाधा ल्याउँछ, तर ती सबै बाधामाथि हामी विजय हुनुपर्छ। जब जीवनमा कठिनाइ आइपर्छ, अब हामीले के गर्ने त, होइन? अब समस्या आउँछ, कठिनाइ आउँछ, यो जाँच त हो, अब हामीले के गर्ने? बाइबलले सिकाउँदै गरेको एउटा महत्त्वपूर्ण कुरा हितोपदेशको पुस्तक 3 अध्याय जसको 5 देखि 6 सम्म भन्छ, परमेश्वरमा भरोसा राख्नुहोस्। हे हामीलाई यो कठिन परिस्थितिमा हामी अरू केही गर्न सक्दैनौँ, न तपाईँको बलले न बुद्धिले, तर एउटै कुरा हामी गर्न सक्छौँ, परमेश्वरमाथि भरोसा गर्नुहोस्। यहाँ यसरी लेख्नुहुन्छ हितोपदेश 3 अध्याय जसको 5 देखि 6, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गलाई सोझो तुल्याइदिनुहुनेछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, कति सहज र आसान तरिकाले उहाँले सिकाउनुहुन्छ। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमाथि भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी, उहाँले नै तेरो मार्गलाई सोझो तुल्याइदिनुहुन्छ। परमेश्वरको योजना यति मात्रै हो मेरो प्रिय मित्र। जब तपाईँको कठिन परिस्थिति आउँछ, तपाईँले सम्पूर्ण रूपमा परमेश्वरमा भरोसा गर्नु पर्यो, आफ्नो समझ शक्तिमा भर पर्नु भएन, अनि आफ्नो मार्ग परमेश्वरलाई सुम्पिनु पर्यो, अनि उहाँले त्यसलाई सोझो तुल्याइदिनुहुन्छ। योभन्दा असल र योभन्दा आशिषमय कुरा अरू केही पनि हुन सक्दैन। त्यसकारण म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँको जीवनको वृद्धि, तपाईँको निम्ति उत्साह र तपाईँको निम्ति आशिष केवल परमप्रभुसँग मात्रै छ। दोस्रो कुरा हामीले जान्नु पर्यो, जब परिस्थितिहरू कठिन भएर आउँछ तपाईँ प्रार्थनामा दृढ रहन सिक्नु पर्यो। जब दुःख आउँछ, जब आपद विपद आउँछ, हामी रुने, कराउने, चिच्याउने भन्दा पनि अथवा परमेश्वरलाई दोष र कोस्याउने भन्दा पनि हामीले याद गर्नुपर्ने मुख्य कुरा चाहिँ त्यो घडी हामीले हाम्रो परमेश्वरसँग प्रार्थनामा समय बिताउनु पर्यो। फिलिपीको पुस्तक 4 अध्याय जसको 6 देखि 7 सम्म तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझैले न भ्याउन नसकिने परमेश्वरको शक्ति शान्तिले तिमीहरूको हृदयलाई, तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ भनिकन लेख्नुहुन्छ। भन्नुको वास्तविक अर्थ यति नै हो मेरो प्रिय, जब समस्या आउँछ, जब कष्ट आउँछ, तपाईँ प्रार्थना गर्नुपर्छ, धन्यवादी हुनुपर्छ, अनि यसले तपाईँलाई प्रभुसँग झन् नजिक तुल्याउँछ अनि प्रभुको झनै आशिषको भागी तपाईँलाई बनाउँछ भनिकन बाइबलले हामीलाई सिकाउँदछ। र हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, अब प्रार्थना हामी गर्छौँ, हामीले हाम्रो जीवनलाई परमेश्वरमा अर्पण गर्छौँ। पहिलो कुरा हामी परमेश्वरमा भरोसा गर्छौँ, दोस्रो कुरा हामी प्रार्थना गर्छौँ, तेस्रो कुरा चाहिँ परमेश्वरको वचनलाई दृढताका साथ अध्ययन गर्ने, मनन गर्ने र त्यसलाई पालन गर्ने पनि हामीले गर्नुपर्छ। बाइबलमा हामीले सिकाउँदै गरेको रोमीको पुस्तक 10 अध्यायको 17 पदले के भन्छ त भन्दा, जे सुनिन्छ त्यसबाट विश्वास आउँछ अनि जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भन्छ। अनि विश्वास चाहिँ कहाँबाट आउँछ? ख्रीष्टको प्रचारबाट मात्रै आउँदछ। जबसम्म तपाईँ ख्रीष्टको प्रचारलाई अथवा वचनलाई सुन्नुहुन्न भनेदेखि तपाईँमा विश्वास आउँदैन, अनि जब विश्वास आउँदैन तपाईँ ख्रीष्टमा अथवा त्यो परीक्षाको समयमा बलियो भएर बस्न सक्नुहुन्न। त्यसकारण आजको दिनदेखि उसो परमेश्वरमा भरोसा गर्नुहोस्, प्रार्थनामा दृढ रहनुहोस्, परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्, त्यसलाई पालन गर्नुहोस्, अनि त्यसले तपाईँको जीवनमा के हुन्छ, तपाईँलाई आशिषमय बाटोमा लाँदैछ र तपाईँलाई आशिषको मार्गमा परमेश्वरको महिमामा खडा पनि गर्दछ। र अर्को कुरा हामीले जान्नुपर्ने मुख्य कुरा यो पनि हो कि हामी त्यो दुर्बल परिस्थितिमा, समस्याको घडीमा हाम्रो सोचलाई चाहिँ हामीले सकारात्मक सोचहरूतिर लानुपर्छ। किनभने शैतान चाहिँ हामीलाई धेरै नेगेटिभ सोचहरू हाल्छ, अब तेरो बिग्रियो, अब तेरो सिद्धियो, अब तेरो भत्कियो, यस्तै यस्तै सोचहरू हालिदिन्छ। तर हामीले रोमी 8:28 हामीलाई बताउँदछ नि, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हेर्नुहोस् मेरो प्रिय मित्र, यो मैले बोलेको होइन, परमप्रभुले बोल्नुभएको वचन। उहाँलाई प्रेम गर्ने र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। अनि तपाईँको जीवनको दुर्बलतामा, मेरो जीवनको दुर्बलतामा नि परमेश्वरले भलाइ गर्नुहुन्छ। योभन्दा अरू उपाय केही पनि छैन, योभन्दा अर्को बाटै नै केही छैन। परमेश्वर नाश गर्नको लागि, हामीलाई रद्द गर्नको लागि, हामीलाई दबाउनको लागि यो बाटो भएर जान दिनुभएको छैन, तर हाम्रो जीवन यसबाट भलाइ निकाल्नको लागि। तर शैतान हामीलाई दबाउन खोज्छ, शैतान हामीलाई नाश गर्न खोज्छ। त्यसकारण अन्तमा हामीले जान्नुपर्ने मुख्य कुरा चाहिँ अब हामी धन्यवादी हुन पनि सिक्नुपर्छ। हामीले भरोसा गर्न सिक्यौँ, प्रार्थना गर्न सिक्यौँ, वचन अध्ययन गर्न सिक्यौँ, सकारात्मक सोच राख्न सिक्यौँ, अनि अन्तमा चाहिँ परमेश्वरलाई धन्यवाद दिन सिक्नुपर्छ। चाहे परिस्थिति जस्तै सुकै होस्, असल होस् या खराब होस्, तपाईँले त्यो समयमा परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्। पहिलो थेसलोनिकी 5 अध्यायको 18 भन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही नै हो भनिकन प्रभु भन्नुहुन्छ। हेर्नुहोस् है, परिस्थिति असल र खराब हुँदा, असल हुँदा सबैले धन्यवाद दिइदिन्छन्, तर के खराब परिस्थितिमा तपाईँ धन्यवाद दिन सक्नुहुन्छ? सक्नुपर्छ। वचनले हामीलाई यसरी नै सिकाउँदछ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन्छु मेरो प्रिय मित्र, कि तपाईँको दुर्बल परिस्थितिमा, तपाईँको कमजोर परिस्थितिमा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ र परमेश्वरको आदरले तपाईँलाई भरिकन आशिष तुल्याउनुहुनेछ। बाइबलमा हामी धेरै यस्ता उदाहरणहरूलाई भेट्छौँ जसले आफ्नो दुःखमा परमेश्वरमाथि भरोसा गरे उनीहरूले विजय पाए। पहिलो उदाहरण हामी अय्यूबको जीवनलाई हेर्न सक्छौँ। अय्यूबले आफ्नो जीवनमा कष्ट, बिमारी, दुःख, आपद विपद, उसको सबै कुरा सिद्धिएको, सबै कुरा भत्किएको परिस्थितिबाट भएर गए, तर अय्यूबले त्यो घडी नि सम्पूर्ण रूपमा परमेश्वरमाथि भरोसा गरे। हामीले सुन्न पाएका छौँ, हामी वचन पाठ गर्दै गर्दा हामी त्यहाँनिर थाहा गर्न सक्छौँ अय्यूबले परमेश्वरलाई कहिले इन्कार गरेनन् भनेर लेखिएको छ। भन्नुको अर्थ परीक्षाको घडीमा इन्कार गर्ने बाटो धेरैपल्ट आउँछ। आफ्नैहरूले हामीलाई इन्कार गर्छन्, आफ्नैहरूले हामीलाई छोडेर जान्छन्। त्यो घडी हाम्रो हृदय साह्रो विचलित हुन्छ। तर त्यो घडीमा तपाईँ के गर्नुहुन्छ? तपाईँ साँच्चै परमेश्वरमा भरोसा गर्नुहुन्छ भने परमप्रभुले तपाईँलाई आशिष गर्नुहुनेछ। बाइबलमा हामी अर्को घटना देख्न पाउँछौँ अब्राहमको जीवनमा। अब्राहमको जीवनमा उसले परीक्षालाई पार गरे। आफ्नै एउटा छोरा है, मुटुको टुक्रालाई उसले आफ्नै हातले परमेश्वरको निम्ति बलिदान गर्नुपर्ने स्थिति आयो। तर है अब्राहम कहिले पनि पछाडि परेनन्। उसलाई एउटै कुरा थाहा थियो, परमेश्वरले दिनुभएको यो हो अनि परमेश्वरले फेरि मलाई दिन सक्नुहुन्छ, अथवा योभन्दा असल जुटाउन सक्नुहुन्छ, अथवा यसैलाई मेरो परमेश्वरले फेरि पनि पुनर्जीवित पार्न सक्नुहुन्छ। अब्राहमसँग त्यो विश्वास थियो। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, जब परीक्षा आउँछ, जब समस्या आउँछ, तपाईँ अयुबलाई सम्झिनुहोस्, अब्राहमलाई सम्झिनुहोस्, युसुफलाई सम्झिनुहोस्। युसुफलाई परमेश्वरले कत्रो ठुलो त्यहाँनिर उसलाई एउटा दर्शन दिनुभयो, त चाहिँ सबैको मालिक हुनेछस्, तेरो अधीनतामा सबै हुनेछ भनेर दर्शन दिनुभयो। त्यसपछि लगत्तै ऊ जेलखानमा, आपद विपदमा, यिनी मानिसहरूको कष्टमा, लडाइँमा उसलाई मानिसहरूले विभिन्न प्रकारले आफ्नै दाजुभाइहरूले चाहिँ भड्खालोमा हालेका कुरालाई हामी देख्न पाउँदछौँ। तर ती सबै बावजुद युसुफले कहिले पनि परमेश्वरको विरोध गरे हामी देख्न पाउँदैनौँ। युसुफले जहिले पनि परमेश्वरको भलो कुरा, परमेश्वरको आदर र परमेश्वरको आज्ञाकारी जीवन जिए। त्यसकारण परमेश्वरले उहाँलाई वृद्धि अनि आशिष दिनुभयो। हामीले यहाँबाट के जान्न सक्छौँ त भन्दा, परमेश्वर तपाईँको जीवनमा भलाइ ल्याउँदै हुनुहुन्छ। यदि तपाईँ परीक्षामा हुनुहुन्छ, तपाईँ कष्टमा हुनुहुन्छ भने अब यो परीक्षाको घडीमा, कष्टको घडीमा तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ इन्कार गर्दै हुनुहुन्छ, निराश हुँदै हुनुहुन्छ, तपाईँ नैराश्यतामा जाँदै हुनुहुन्छ। मेरो प्रिय मित्र, यसले वृद्धि ल्याउँदैन, यसले तपाईँलाई नाश गर्न सक्छ। तर यदि त्यो घडीमा पनि तपाईँ परमेश्वरको भरोसामा जाँदै हुनुहुन्छ, परमेश्वरलाई धन्यवादी हुँदै हुनुहुन्छ भने तपाईँको विजयलाई कसैले रोक्न सक्दैन, तपाईँको समृद्धिलाई कसैले रोक्न सक्दैन। जसरी युसुफलाई परमेश्वरले समृद्धि दिनुभयो, जसरी अब्राहमलाई परमेश्वरले समृद्धि दिनुभयो, जसरी याकुबलाई परमेश्वरले समृद्धि दिनुभयो, तपाईँको जीवनको समृद्धि कसैले पनि रोक्न सक्दैन, किनभने यो समृद्धि मानिसले होइन, स्वयं परमेश्वरले दिँदै हुनुहुन्छ। अब हामीले कठिन परिस्थितिबाट जाँदै गर्दा अब के हुन्छ, त्यसले फरक हामीलाई के पार्छ यदि त्यसलाई विजय गर्नुभयो भने? पहिलो कुरा तपाईँको आत्मिकी रूप चाहिँ बलियो हुन्छ, आत्मामा तपाईँ बलियो हुन सक्नुहुन्छ। दोस्रो कुरा तपाईँले परमेश्वरको आशीर्वादलाई, परमेश्वरको आशिषलाई तपाईँले प्राप्त गर्नुहुन्छ। तेस्रो कुरा तपाईँले स्वर्गीय प्रतिफल, इनाम पाउनुहुन्छ, एउटा मुकुटलाई तपाईँले पाउनुहुनेछ। र चौथो कुरा तपाईँको जीवन चाहिँ अरूको निम्ति एउटा शक्तिशाली गवाही बन्नेछ मेरो प्रिय मित्र। त्यसकारण आज तपाईँ जुन बाटो भएर जाँदै हुनुहुन्छ, जुन परीक्षाको, जुन दुःखको घडी भएर जाँदै हुनुहुन्छ, त्यो घडीमा निराश नहुनुहोस्, तर त्यसलाई पक्रिनुहोस् अनि त्यसले तपाईँलाई विजय दिनेछ। र एक दिन तपाईँ यस्तो बलियो हुनेछ, तपाईँको आत्मिक जीवन यस्तो बलियो हुनेछ, तपाईँको प्रार्थनाको जीवन यति बलियो हुनेछ कि धेरै मानिसको निम्ति त्यो एउटा शक्तिशाली गवाही बन्नेछ। त्यसकारण मेरो प्रिय मित्र, यूहन्नाको पुस्तक 16 अध्याय जसको 33 भन्छ, मैले तिमीहरूलाई यी सबै यस हेतुले भनेको छु कि ममा तिमीलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। साँच्चै नै यो वचनलाई तपाईँले याद गर्नुहोस् मेरो प्रिय मित्र। परमप्रभु संसारमा आउनुभयो, उहाँले नै कष्ट भोग्नुभयो अनि परमेश्वर स्वयं भन्नुहुन्छ, तिमीलाई संसारमा कष्ट छ, सङ्कष्ट हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु। जब हामी संसारलाई जित्छौँ, हामीले स्वर्गको अनन्ततालाई, स्वर्गीय खुसी र आनन्दलाई प्राप्त गर्छौँ अनि त्यो चाहिँ अनन्त जीवनको एउटा मुकुट हो भनिकन हामी विश्वास गर्छौँ। मेरो प्रिय मित्र, यो सामर्थ्य र शक्तिशाली वचनलाई आफ्नो जीवनमा स्वीकार गर्नुहोस्। यो वचनले आफ्नो जीवनमा चङ्गाइलाई ल्याउनुहोस्। यो वचनले तपाईँको निराशाहरूलाई रद्द गरिकन परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा काम गर्नको निम्ति अगुवाई गर्नुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ जीवित, सामर्थ्य र शक्तिशाली परमेश्वर हुनुहुन्छ। राजाहरूका राजा, प्रभुहरूका प्रभु, जीवित परमेश्वर, तपाईँको ठुलो उद्धारले, तपाईँको शक्तिशाली नाउँले, तपाईँको जिउँदो नाउँले प्रभु हामीलाई विजय दिनुहुन्छ। हो प्रभु, यहाँनिर तपाईँका छोराछोरीहरू कठिनाइमा छन्, दुर्बलतामा छन्, विभिन्न प्रकारको परीक्षामा छन्, धेरै प्रक्रियाबाट, धेरै परिस्थितिहरूबाट हारिएका, दबिएका र हेलामा परेका मानिसहरू छन्। आजको दिन तपाईँको रगती छोराछोरीको जीवनमा बोल्छु, तपाईँले यो छोरा अनि छोरीको जीवनमा यस्तो शक्तिशाली काम गर्नुहोस् ताकि आजदेखि ती बन्धनहरू तोडिएर परमप्रभु परमेश्वर तपाईँको उपस्थिति, तपाईँको अनुग्रह र तपाईँको महिमा आफ्नो छोराछोरीको जीवनमा पुरा गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। यो वचन अन्तर्गत जसरी प्रभु परीक्षामा विजय हुँदै गर्दा एउटा शक्तिशाली गवाही बन्नेछन्, त्यही गवाही बनाई तपाईँले आफ्ना छोराछोरीलाई खडा गर्नुहोस् र जुन गवाहीद्वारा शैतान हार्नेछ र शैतानको हरेक युक्ति र त्यसको किल्लाहरू भत्किनेछ, जसको लागि तपाईँ स्वयं परमेश्वर आफ्ना छोराछोरीमाथि रही आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण निराशा, दुर्बलता र कमजोरी पूर्ण रूपमा हटिगएको छ। तपाईँ विजयी हुनुहुनेछ र त्यसको किल्लालाई तपाईँले भत्काउनुहुनेछ। यो तपाईँ र मेरो शक्तिमा होइन, यो परमप्रभुको सामर्थ्यले हुनेछ। त्यसको लागि परमेश्वरलाई धन्यवाद दिउँ, उहाँले नै तपाईँलाई आशिष गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला, नजिक रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागे, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई शेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। जब तपाईँ यसलाई शेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, यो चाहिँ एउटा परमेश्वरको वचन मानिसहरूको बिचमा फैलिनेछ, एउटा सुसमाचारको माध्यम बन्नेछ। तपाईँ कति ठाउँमा सुसमाचार प्रचार गर्न जान सक्नुहुन्न, धेरै मानिसहरूलाई प्रभुको वचन सिकाउन सक्नुहुन्न, तर तपाईँले यो भिडियो जब त्यो मानिसलाई शेयर गर्नुहुन्छ, उहाँले हेर्नुहुनेछ र उहाँलेबाट पनि परमेश्वरको महिमा हुनेछ। एउटा दुर्बल भाइले जब आशा पाउँछन्, यो तपाईँको निम्ति आशिषको कारण बन्नेछ। त्यसकारण मेरो प्रिय मित्र, धेरैभन्दा धेरै मानिसहरूलाई शेयर गरिकन उहाँहरूको निम्ति एउटा आशाको किरण अनि परमेश्वरको महिमा तपाईँले उहाँको जीवनमा खन्याउन सक्नुहुन्छ भनेदेखि मेरो लागि पनि यसले धेरै नै ठुलो उत्साह ल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। बेथेल मण्डली परिवारको लागि प्रार्थना गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। अनि विशेष गरी हाम्रो भवन मर्मतको लागि तपाईँले प्रार्थना गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। पाहुना घरको लागि तपाईँले प्रार्थना गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला। र साथै तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् जो हामीहरूको बिचमा साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको आदर अनि उहाँको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँलाई हरेक परीक्षा र दुष्टको अधिकारबाट विजय दिई परमेश्वरको महिमामा खडा गर्नुभएको होस्।